हेलो साथीहरु नमस्कार, म दिल लिम्बू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल DBL ज्ञानमा। साथीहरु, यदि तपाई विदेशमा हुनुहुन्छ, छुट्टीमा घर जाँदै हुनुहुन्छ भने चाहिँ हामीले CCMC को अनलाइन फर्म भर्नै पर्ने हुन्छ। जस्ट कि नेपाल गभर्नमेन्टले लागू गराइसकेको छ कोभिड-19 को CCMC online form भरेनौँ भने हामी नेपाल इन्ट्री हुने छैनौँ। जस्तै कि तपाई नेपाल इन्ट्री मात्रै होइन, तपाई जुन कन्ट्रीमा हुनुहुन्छ त्यो एयरपोर्ट पनि तपाई त्यो आइडी बेगर फर्म बेगर तपाई इन्ट्री हुन सक्नुहुन्न। यो CCMC form कसरी भर्ने आफ्नो मोबाइलैबाट एकदम इजी तरिकाले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो जान्नुभन्दा पहिला साथीहरू यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्नुहोला साथीहरू, रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अल गरिदिनु होला। यस्तै यस्तै जानकारी तपाईबाट छुट हुने छैन। ल त सुरु गरौँ। सुरु गर्न चाहिँ हामी मोबाइल स्क्रिनमा जानेछौँ। जस्तै कि साथीहरू हामी CCMC को अनलाइन फर्म भर्न चाहिँ मोबाइल स्क्रिनमा आइसकेका छौँ। आज हामी एकदम इजी तरिकाले चाहिँ हामी CCMC को अनलाइन भर्न जान्नेछौँ। त्यसको लागि सबभन्दा सुरुमा पहिला तपाईँले आफ्नो मोबाइलको डाटा कनेक्ट गर्नुहोला। मैले मेरो मोबाइलमा अलरेडी डाटा कनेक्ट गरिसकेको छु, तपाईँले आफ्नो मोबाइलमा डाटा कनेक्ट गर्नुहोला। यसपछि हामी कुनै पनि ब्राउजरमा जानेछौँ, गुगलमा पनि जानेछौँ, यहाँ क्रोमबाट पनि हामीले भर्न सक्नेछौँ। जस्तै मैले चाहिँ गुगलमा गएँ, गुगल एप्लिकेसनमा गएँ। गुगलबाट चाहिँ म तपाईलाई कसरी फर्म भर्ने म तपाईलाई बताउने छु। कुनै पनि ब्राउजरबाट जान सक्नुहुन्छ। जस्तै मैले गुगललाई टच गरेँ, गुगललाई टच गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। सर्च बारमा तपाईँले यहाँनिर मैले पहिल्यै सर्च गरिसकेको छु ccmc.gov.np, यहाँनिर तपाईँले देखिसक्नु भएको छ। यही लिङ्क चाहिँ तपाईँले याद गर्नुहोला। जस्तै मैले ट्याप गरेँ ccmc.gov.np, यो टाइप गरिसकेपछि तपाईँ सिधै सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँले देखिसक्नु भएको छ CCMC भन्ने, यसलाई तपाईँले ccmc.gov.np तपाईँले यसलाई टच गर्नुहोला। यसलाई टच गरिसकेपछि अर्को पेज खुल्नेछ तपाईँको मोबाइलमा। जस्तै यस्तो खालको पेज खुल्नेछ। यहाँनिर तपाईँले देखिसक्नु भएको छ यो के आयो क्रस, यसलाई मैले काटेँ। यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ नेपाल सरकारद्वारा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिंहदरबार काठमाडौँ। यो तपाईँले पढिसक्नुभयो, पढ्नु पनि होला। र यहाँ तपाईँलाई भनिएको छ विदेशबाट नेपाल आउने व्यक्तिले भर्नुपर्ने फारम। तपाईँ विदेशबाट चाहिँ नेपाल जाँदै हुनुहुन्छ भने यहाँ सुरुमै तपाईँले टच गर्नुहोला, यहाँ अर्को पेज आउँछ, यसलाई नै टच गर्नुहोला। तलको यहाँ हेर्न सक्नुहुन्छ नेपालबाट विदेश जाने व्यक्तिले भर्नुपर्ने फारम। तपाईँ नेपालदेखि चाहिँ विदेश जाँदै कुनै पनि कन्ट्री विदेश जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले यो बिचकोमा टच गर्नुपर्ने हुन्छ। र अर्को लास्ट हामीलाई के भनिएको छ भनेदेखि यहाँ नेपालमा आन्तरिक उडान गर्ने व्यक्तिले भर्नुपर्ने फारम, यो डोमेस्टिकको लागि हो। जस्तै काठमाडौँदेखि विराटनगर जानु पर्यो भने, विराटनगरदेखि काठमाडौँ आउनु पर्यो भने त्यस्तो खण्डमा चाहिँ हामीले यहाँनिर टच गर्नुपर्ने हुन्छ हाम्रो डोमेस्टिकको लागि। यो भिडियोमा चाहिँ हामी विदेशबाट नेपाल जाने व्यक्तिले भर्नुपर्ने फारममा चाहिँ हामीले भर्नेछौँ र जान्नेछौँ। यहाँनिर तपाईँले पढिसक्नुभयो, यहाँ टपमै आउनेछ साथीहरू, विदेशबाट नेपाल आउने व्यक्तिले भर्नुपर्ने फारम भनिरहेको छ, यसलाई टच गर्नुहोला। यहाँनिर टच गर्नुहोला। मैले यसलाई टच गरेँ। टच गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। जस्ट वेट गर्नुहोला। मेरोमा थोरै अलिकति इन्टरनेट स्लो छ, त्यही भएको कारणले गर्दा अलिक स्लो हुनु भइरहेछ, जस्ट वेट गर्नुहोला। यसपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँले पढ्न पनि सक्नुहुन्छ, पढ्नुहोला। म रिकमेन्ड गर्छु तपाईँले यहाँ पढेको राम्रो, पढ्नुहोला। र त्यसपछि हामीले एकदमै धेरै फर्म भर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोला, एकदमै धेरै छ। यसलाई चाहिँ कसरी भर्ने म तपाईँलाई एक एक बताउने छु, राम्रोसँग ध्यान दिएर हेर्नुहोला। एकदमै धेरै छ यहाँनिर फर्म भर्न। र लास्टमा हामीले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ त्यो पनि म तपाईँलाई बताउने छु। लास्टमा हामीले फर्म भरिसकेपछि यहाँ अनचेक लगाउनु होला र सुरक्षित गर्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो आइडी आउँछ। कस्तो आइडी आउँछ म तपाईँलाई त्यो लास्टमा देखाउने छु। त्यो आइडीलाई चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्नुहोस्। राखिसकेपछि हामीलाई फोटो बन्छ। फोटो बनिसकेपछि त्यही फोटोलाई चाहिँ तपाईँ मार्केटमा गएर प्रिन्ट गरेर ल्याउनु होला। त्यो प्रिन्ट गरिसकेपछि हामीले त्यो फोटो प्रिन्टलाई चाहिँ हामीले एयरपोर्टमा देखाउनु पर्ने हुन्छ। त्यो देखाएपछि चाहिँ हामी इन्ट्री हुन सक्छौँ। तपाईँको स्क्रिनसट गरेर मोबाइलमा नराख्नु होला। पहिला चाहिँ एक्सेप्ट गर्थ्यो तर अहिले गर्दैन, फोटो नै चाहिने, फोटो नै खोज्छ। त्यही भएर चाहिँ तपाईँले स्क्रिनसट गरेर तपाईँले फोटो प्रिन्ट गर्नै पर्ने हुन्छ। ल यहाँ म टपमा गएँ। टपमा गइसकेपछि चाहिँ यहाँ म फर्म कसरी भर्ने म तपाईँलाई बताउन गइरहेको छु। जस्ट इङ्ग्लिसमा गर्नुभयो भने तपाईँले इङ्ग्लिसलाई टच गर्नुभयो भने इङ्ग्लिसमा तपाईँको भएर जान्छ, तर नेपालीमा चाहिँ मलाई नेपाली म राम्रोसँगले बुझ्छु, तपाईँलाई नेपालीबाट नै फर्म भरेर देखाउने छु र तपाईँले नेपालीबाट नै भर्नु अति राम्रो। यति मेरो यो भिडियोबाट अलिकति तपाईँले बुझ्नु भएन भने नेपालीबाट एकदमै धेरै यहाँ बुझ्ने सम्भावना हुन्छ। सर्वप्रथम हामीले यहाँ के भनेको छ, एक नम्बरमा व्यक्तिगत विवरण भनिरहेको छ। यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यहाँनिर तपाईँ फ्ल्याटबाट जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले विदेशबाट जस्तै कतार, साउदी कुनै पनि कन्ट्रीबाट चाहिँ तपाईँ जाँदै हुनुहुन्छ भने यहाँ माथि नै ग्रिन चेक गर्नुहोला। तपाईँ इन्डियाबाट नेपाल जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ जमिनबाट पनि जाने सम्भावना छ। हामी ट्रेनबाट पनि जान सक्छौँ, बसबाट पनि जान सक्छौँ इन्डियाबाट चाहिँ। त्यसै कारण यहाँ तपाईँले अनचेक गर्नुपर्ने हुन्छ। इन्डियाको साथीले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँ अनचेक गर्नु होला। जमिनबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँ बसबाट आउँदै हुनुहुन्छ भने, ट्रेनबाट आउँदै हुनुहुन्छ भने, तपाईँ प्लेनबाट आउँदै हुनुहुन्छ भने पनि माथि अनचेक गर्नु होला। र म यो भिडियोमा चाहिँ हामी प्लेनबाट भर्नेछौँ। जस्तै प्लेनबाट तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ अनचेक गर्नु होला बाई एयरलेसमा। तपाईँ अर्को यहाँ आगमन मिति भनिएको छ। यहाँ आगमन मिति तपाईँ कहिले जाँदै हुनुहुन्छ नेपाल, त्यो डेट लगाउनु होला। यहाँनिर क्लिक गर्नु होला र डेट आउँछ, तपाईँले डेट चुज गर्नुपर्ने हुन्छ। तपाईँ कहिले जाँदै हुनुहुन्छ त्यो डेट लगाउनु होला। जस्तै कि मैले डेट लगाइदिएँ 22 3 तारिकको लगाइदिएँ, 2022 को 3 तारिक लगाइदिएँ। लगाइसकेपछि मैले सेट गरेँ। सेट गरिसकेपछि हाम्रो यहाँ डेट पुरै आइसकेको छ। र अर्को यहाँनिर तपाईँलाई लास्टमा सेकेन्डमा के भनेको छ भने उडान बस नम्बर भनेको छ। तपाईँको प्लेन नम्बर कति हो, तपाईँलाई जसले टिकट दिन्छ, तपाईँको कम्पनीको कुनै पनि मुदीले टिकट दिन्छ, त्यो टिकट दिँदाखेरि चाहिँ तपाईँले सोध्नुहुन्छ, मेरो सोध्नु होला, तपाईँलाई थाहा भएन भने। यदि तपाईँले त्यही टिकटमा लेखेको पनि हुन्छ, त यदि तपाईँलाई थाहा भएन भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ आफ्नो प्लेन नम्बर कति हो भनेर। जस्तै मैले प्लेन नम्बर लगाइदिएँ 333। प्लेन नम्बर लगाइसकेपछि फेरि म यहाँनिर सिट नम्बर लगाउने छु। यहाँ सिट नम्बर पनि तपाईँले सोध्न सक्नुहुन्छ र थाहा भएन भने तपाईँले यहाँ 33 नै लगाइदिनु होला, केही फरक पर्ने छैन। यदि थाहा लगाउन चाहनुहुन्न भने खाली छोडिदिँदा पनि हुन्छ। यहाँ अर्को के भनेको छ भने कोभिड लकडाउन पश्चात आगमन सङ्ख्या भनेको चाहिँ यहाँ तपाईँ फर्स्ट टाइमै छोडिदिनु होला, यसलाई केही नगर्नु होला। यहाँ तपाईँको नाम लेख्नु होला र थर लेख्नु होला, लिङ्ग लेख्नु होला। नाममा चाहिँ तपाईँको नाम के हो, जस्तै कि मेरो नाम दिल बहादुर लिम्बू, जस्तै मैले दिल लिम्बू लेखिदिएँ, मैले दिल लिम्बू बहादुर मिडिल नेम छ भने पनि यहाँ तपाईँले लेख्नु होला बहादुर, सरी दिल बहादुर। मैले फर्स्ट नेम लगाइदिएँ, यहाँ सेकेन्डमा लास्ट नेम लगाउने छु। थरमा चाहिँ तपाईँको कास्ट लगाउनु होला लिम्बू। थर लगाइसकेपछि यहाँनिर अर्को के आयो, लिङ्ग, तपाईँ केटा हो कि केटी हो त्यो यहाँबाट यहाँ क्लिक गर्नु होला। तपाईँको यहाँ केटा हो कि केटी हो चुज गर्ने एउटा अप्सन आउँछ, तपाईँले चुज गर्न सक्नुहुन्छ। मैले यहाँ टच गरेँ। टच गरिसकेपछि म पुरुष हो, पुरुषमै अनचेक गरेँ। महिला, यदि तपाईँ महिला हो भने त महिलामा गर्नु होला। मैले पुरुष हो, म पुरुषलाई अनचेक गरेँ। पुरुषलाई अनचेक गरिसकेपछि यहाँ नागरिकता भनेको छ, तपाईँ नेपाली हो कि के हो, तपाईँले यहाँ नेपाली नै लगाइदिनु होला। जस्ट यसलाई अनचेक गर्नु होला, चेक गर्नु टच गर्नु होला। टच गरिसकेपछि यहाँ नेपाली अन्य चाहिँ यहाँ नेपालीमा टच गर्नुपर्ने हुन्छ, नेपाली भएर आउँछ। यहाँ अन्यमा चाहिँ तपाईँले यत्तिकै छोडिदिनु होला। र यहाँनिर के भनेको छ, जन्ममिति, तपाईँको जन्ममिति धेरै साथीहरूले यहाँ मिस्टेक गर्नुहुन्छ। तपाईँको जन्ममिति कति यहाँ छुटाउनुहुन्छ, मिस्टेक गर्नुहुन्छ, त्यो चाहिँ म तपाईँलाई अहिले नै यहाँ तपाईँलाई एकदमै राम्रोसँगले हेर्नु होला। यहाँनिर चाहिँ यहाँनिर मन्थमा तपाईँले म 2040 सालेको, जस्तै मैले 2040 साल लगाइदिएँ, 2040 साल मैले चुज गरेँ। अब साउन 2 गते लगाइदिएँ। यसरी लगाइसकेपछि यहाँ तपाईँको इङ्ग्लिस डेट आउँछ है साथीहरू, यहाँ हेर्नु होला, त्यसपछि मात्रै तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। यहाँ डेटमा चाहिँ तपाईँले एकदम मिस्टेक गरिराख्नु भएको छ धेरै साथीहरूले, यहाँ चाहिँ तपाईँले ध्यान दिएर हेर्नु होला, फेरि तपाईँको यहाँ डेट मिस्टेक हुन जान्छ। र यहाँ तपाईँलाई के भनेको छ, राजधानी नम्बर भनिएको छ। जस्तै तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँसँग नागरिकता त हुँदैन, यदि छ भने पनि नागरिकता नम्बर लगाउन सक्नुहुन्छ, यदि छैन भने पनि छ भने पनि म के रिकमेन्ड गर्छु भने यहाँ तपाईँले पासपोर्ट नम्बरै लगाउनु होला। जस्तै मैले पासपोर्ट नम्बर लगाउने छु 089, मैले एक्जाम्पलको लागि यो लगाइरहेको छु, तपाईँहरूले आफ्नो रियल लगाउनु होला, आफ्नो लगाउनु होला, रियल लगाउनु होला। अब यहाँनिर तपाईँलाई राजधानी भनेको चाहिँ छोडिदिनु होला। यसलाई तपाईँले नागरिकता गर्नुभयो भने चाहिँ नागरिकता लगाउनु, नागरिकता नम्बर लगाउनु भयो भने चाहिँ नागरिकतालाई अनचेक गर्नुपर्छ। हामीले पासपोर्ट नम्बर लगाएका छौँ, हामीले पासपोर्टलाई नै राजधानीलाई नै अनचेक गर्नेछौँ। तपाईँको अब यहाँनिर के भनेको छ, जारी मिति, जारी मिति तपाईँको पासपोर्ट कहिले बनिएको, त्यो जारी कहिले भएको, त्यो मिति लगाउनु होला। मैले इक्जाम्पल लगाइदिएँ कुनै पनि, मैले इक्जाम्पल कुनै पनि सेट लगाइदिएँ। तपाईँले जारी मिति यहाँ हेर्नु होला, पासपोर्टको जारी मिति लगाउनु होला, यसमा पनि एकदम मिस्टेक हुन्छ, ध्यान दिएर लगाउनु होला। र जारी जिल्ला, तपाईँ कुन जिल्लाबाट पासपोर्ट निकाल्नु भएको त्यो जिल्ला लगाउनु होला। मैले पाँचथरबाट निकालेको, जस्तै PAN पाँचथर यहाँ आइसकेको छ, धेरै कन्ट्रीहरू आउँछ यहाँनिर, मैले पाँचथर चुज गरेँ। अब स्थानीय ठेगाना जिल्ला भनेको छ, यहाँनिर पनि तपाईँको आफ्नो स्थानीय ठेगाना जिल्ला लगाउनु होला। म चाहिँ मेरो पान त्यही हो, यहाँ आइसक्यो, पाँचथर आइसकेको छ। र यहाँनिर स्थानीय ठेगाना जिल्ला पनि भइसक्यो मेरो। यहाँनिर गाविस पनि भइसक्यो, अटोमेटिक आइसक्यो। तपाईँले आफ्नो गाविस मिस्टेक छ भने यहाँनिर अनचेक गरेर निकाल्न सक्नुहुन्छ। वडा नम्बर मैले 1 लगाइदिएँ, तपाईँको गाउँको वडा नम्बर लगाउनु होला, 1 नम्बर लगाइदिएँ। गाउँ टोलको नाम लेख्नु होला, मैले मेरो गाउँको नाम पनि लेखेँ, टोलको नाम पनि लेखेँ। अब यहाँनिर अर्को के भनेको छ भने यसरी नेपाल फर्केपछि रहने स्थान जिल्ला पाँचथरै लगाइदिएँ मैले यहाँनिर, म पाँचथरमै रहन्छु, पाँचथरै लगाइदिएँ, पाँचथरै लगाइदिएँ। यसरी भर्दै जानु होला, एकदम सजिलो छ साथीहरू, तर मिस्टेक नगर्नु होला, यहाँ मिस्टेक हुन सक्छ, मिस्टेक नगर्नु होला। यहाँनिर गाविस नगरपालिका पनि यहाँ आइसकेको छ। यहाँनिर वडा नम्बर फेरि 1 नम्बरै लगाइदिएँ मैले, तपाईँको अनुसारको लगाउनु होला, गाउँ टोल रानीगाउँमा लगाइदिएँ मैले। अब यहाँनिर के भनेको छ, तपाईँको मोबाइल सम्पर्क नम्बर, तपाईँको नम्बर, तपाईँलाई कल गर्दा भेटिने नम्बर चाहिँ तपाईँले यहाँ लगाउनु पर्ने हुन्छ। जस्तै 98 41, मैले कुनै पनि नम्बर लगाइरहेको छु, यहाँ तपाईँले चाहिँ आफ्नो सही नम्बर लगाउनु होला। मैले चाहिँ तपाईँलाई यो इक्जाम्पलको लागि तपाईँलाई देखाइरहेको छु। अब यहाँनिर इमेल भनिएको छ, तपाईँले इमेल लगाउनु पर्ने हुन्छ। जस्तै इमेल तपाईँको मोबाइलको प्ले स्टोरमा जानु होला, चेक गर्नु होला। जस्ट म इमेल कसरी चेक गरेँ म तपाईँलाई बताउने छु। जस्ट म ब्याक गएँ, ब्याक गइसकेपछि तपाईँको प्ले स्टोरलाई टच गर्नु होला। प्ले स्टोरलाई टच गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँको इमेलमा फोटो छ भने फोटो पनि आउँछ र अगाडिको वर्ड पनि आउँछ। तपाईँलाई यसलाई टच गर्नु होला। मैले यसलाई टच गरेँ, यहाँनिर यसलाई टच गरिसकेपछि यहाँनिर देख्न सक्नुभयो साधारण खड्का 400 लेखिएको छ, यो gmail@gmail.com। यहाँ यसलाई चाहिँ तपाईँले राख्नु होला। यो जिमेल एड्रेस नलगाउनु होला, तपाईँको मोबाइलमा भएको, यो मेरो मोबाइलमा छ, मैले यो लगाउने छु। तपाईँको मोबाइलमा जे छ त्यो लगाउनु होला। जस्ट मैले यसलाई ब्याक गरेँ र अघि हामी यहाँ इमेलमा आइसकेका थियौँ। यहाँनिर हामीले जिमेल एड्रेस पनि लगाइसक्यौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। जिमेल इमेल एड्रेस पनि लगाइसकेपछि अब यहाँनिर हामीले के भने श्रीमान श्रीमती अभिभावकको नाम थर भने चाहिँ यहाँ बुवाको नाम लेख्नु होला। जस्तै मेरो बुवाको नाम लेखेँ मैले, तपाईँको बुवाको नाम लेख्नु होला। मैले बुवाको नाम पनि फिल गरिसकेँ। यहाँ सम्बन्ध, यहाँ मैले फादर लेख्नुपर्ने हुन्छ। सम्बन्ध तपाईँलाई के तपाईँको सम्बन्ध बुवाको नाम लेख्नुभयो, सम्बन्ध के हो फादर, यहाँ क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँ फादर आयो, फादरलाई क्लिक गरिदिएँ मैले। र फादर बुवाको सम्पर्क नम्बर कति हो, मैले मेरो बुवाको नम्बर पनि मैले फेक लगाएँ। तपाईँहरूले आफ्नो सही नम्बर लगाउनु होला, यहाँ कुनै पनि डुप्लिकेट नलगाउनु होला। मैले चाहिँ यो किन फेक लगाएँ तपाईँलाई जानकारी तपाईँलाई बताउनको लागि लगाइराखेको छु। तपाईँहरूले आफ्नो सही नम्बर लगाउनु होला। र यहाँ भनिएको छ जन नजिकको सम्पर्क व्यक्तिको नम्बर नाम थर भनिएको छ, सरी नजिकको सम्पर्क व्यक्तिको नाम थर। तपाईँ काठमाडौँ पुगेपछि एकदम नजिक को छ तपाईँको, कुनै पनि साथीको नाम लेखिदिनु होला। तपाईँको जो साथी छ त्यसैको साथीको नाम लेख्नु होला। साथी या बुवा मामा कोही पनि छ भने बानी कुमार लेखेँ मैले मेरो साथीको। सम्बन्ध के हो यहाँ अनचेक गर्नु होला। फादर फादर, मदर मदर, कुनै पनि मैले सन लेखिदिएँ, मैले सनलाई अनचेक गरिदिएँ। सम्पर्क, अब यहाँनिर सम्पर्क भनेको यहाँ बेनी कुमारको सम्पर्क नम्बर है यो। यहाँ चाहिँ तपाईँले जस्तै नजिक सम्पर्क व्यक्तिको नाम थरको चाहिँ यहाँनिर सम्पर्क नम्बर लगाउनु होला। जस्तै कि मैले यो पनि फ्याक नम्बर लगाइदिएँ, तपाईँहरूले यहाँ ओरिजिनल नम्बर लगाउँदै जानु होला। यहाँनिर 2 नम्बरमा आएको छ पारिवारिक विवरण भनेको छ, बुवाको नाम थर लेख्नु होला भनेको चाहिँ बुवाको नाम थर, यहाँ आफ्नो बुवाको अघि हामीले बुवाको नाम राजेन्द्र लेखेको थियौँ, बुवाको नाम थर लेख्नु। यसपछि अर्को आमाको नाम थर, यहाँ आमाको नाम लेख्नु होला। आमाको नाम थर पनि हामीले फिल गरिसक्यौँ। अब यहाँनिर श्रीमान श्रीमतीको नाम थर, तपाईँको श्रीमती छ भने श्रीमती छ नाम लेख्नु होला, छैन भने तपाईँ यसलाई यतिकै पनि छाड्न सक्नुहुन्छ। र फेरि हामी कहाँ जानेछौँ, जस्तै मैले श्रीमतीको नाम लेखेँ लीला, जस्ट अभिभावकको नाम थर मैले लेखेँ। अब अभिभावकको नाम थर चाहिँ के लेख्ने, बुवाकै नाम लेख्नु होला यसमा पनि।
अभिभावकको नाम थर पनि लेखिसकेँ। अब 3 नम्बरमा आयो, यहाँनिर चाहिँ के भन्नुहुन्छ नि, यसलाई तपाईँले यतिकै छोड्नुपर्ने हुन्छ, यसलाई भर्न पनि सक्नुहुन्छ। यात्रु विवरण गत 30 दिनको यहाँ के भन्नुहुन्छ, तपाईँ अहिले फिलहाल कुन कन्ट्रीमा हुनुहुन्छ, तपाईँ कहाँ कहाँ जानुभयो, यहाँ सबै तपाईँले फिल गर्नुपर्ने हुन्छ। तर यसलाई चाहिँ तपाईँले छोडिदिँदा पनि हुन्छ। अब यहाँ 4 नम्बरको हेर्नु होला। 4 नम्बरमा के भनिएको छ भने यहाँ हाल रहेको देशको विवरण भनिरहेको छ। तपाईँले यहाँनिर हाल रहेको देशको विवरण भनिरहेछ, हाल रहेको देशको विवरण भनिरहेछ। देशको नाम, तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ, जस्तै म कतारमा छु, यहाँ कतार चुज गर्नेछु। तपाईँले आफू रहेको देश चुज गर्नुहोला। रहेको सहर, तपाईँको सिटी कुन हो, ठुलो बजार कुन हो, सहर मेरो दोहा, त्यो लगाउनु होला। र अर्कोमा आउने कारण, तपाईँ के सजायबाट आम माफी पाएर, यो चाहिँ नगर्नु होला साथीहरू, यो सजाय यो हुँदैन, यो हुन पनि हुन्छ, तर तपाईँहरू सजायबाट माफी पाएर आउने यो कुरो सम्भव छैन। जस्तै तपाईँ छुट्टीमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ यहाँनिर चेक गर्नुहोला, यसलाई क्लिक गर्नुहोला, यसलाई टच गर्नुहोला, यहाँ थुप्रै अप्सन आउँछ। यहाँनिर तपाईँले धेरै पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ म के लगाउँछु भनेदेखि यहाँ छुट्टीमा नेपाल आउन व्यक्तिले वास्ता भर्नुपर्ने अन्तर्राष्ट्रिय पारिवारिक कम्पनीका लागि कम्पनीबाट रोजगारीसहित बिदा सुविधा पाएका, यसलाई अनचेक गरिदिनु होला। मैले यसलाई अनचेक गरिदिएँ, यहाँनिर चेन्ज भएर गएँ, हेर्न सक्नुहुन्छ। त्यसपछि हामीले पछिल्लो पटक बसेको विधि, तपाईँ पहिला कति बस्नुभयो, मैले 2 इयर्स नै लगाइदिएँ, 2 नै लेखिदिएँ, यसरी भर्नुहुन्छ होला। र विदेशमा गरेको काम, तपाईँ विदेश काम के गर्नुहुन्थ्यो त्यही लगाउनु होला। म स्काफोल्डिङ लगाउने, म स्काफोल्डिङ काम गर्छु, म स्काफोल्डिङ लगाइदिएँ। यहाँ तपाईँको अनुभव कति वर्ष, 2 वर्ष लगाइदिएँ मैले यसमा पनि। र अब यहाँ चाहिँ आयो छ छैन भन्नुपर्ने। अब हामीले अरू कुराहरू भरिसक्यौँ, यहाँ चाहिँ हामीले अनचेक मात्रै गर्नुपर्छ, टिक मार्नुपर्ने हुन्छ। यसमा एउटामा चाहिँ छ गर्नुपर्ने हुन्छ, सबभन्दा सुरुमा टपकोमा चाहिँ हामीले छ भन्नु छमा ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि सबै छैन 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 गरिदिँदा हुन्छ, केही फरक पर्दैन। जस्तै यो चाहिँ के छ तपाईँलाई भन्ने कुरा यहाँ छमा चाहिँ अनचेक गर्नुपर्छ भनेदेखि नेपाल पुगेपछि 10 दिन क्वारेन्टाइनमा बस्नुपर्ने बारे जानकारी हुनुहुन्छ भने यसमा चाहिँ तपाईँलाई यो क्वारेन्टाइन बस्नुपर्ने जानकारी त तपाईँलाई छ, त्यही भएर चाहिँ यसलाई चाहिँ तपाईँले छमा अनचेक गर्नुपर्ने हुन्छ। मैले छमा अनचेक गरेँ। अब चाहिँ यहाँनिर के भनेको छ भने इच्छाएको क्वारेन्टाइन कुनै एक ट्रिक लगाउनुहोला, आफ्नै खर्चमा होटल क्वारेन्टाइन यहाँ अनचेक गर्नुहोला, आफ्नै खर्चमा बस्नुहुन्छ भने। र होटलको विवरण तपाईँले यहाँबाट क्लिक गरेर तपाईँले थुप्रै होटल पाउन सक्नुहुन्छ। यहाँनिर यसरी होटल एकदमै धेरै होटल पाउन सक्नुहुन्छ। यदि तपाईँ होम क्वारेन्टाइन बस्न चाहनुहुन्छ भने यहाँनिर के भनेको छ भनेदेखि यहाँनिर स्थानीय तहको व्यक्ति व्यवस्थापन गरेको क्वारेन्टाइन हाम्रो होम क्वारेन्टाइन भन्छ। यहाँ होम क्वारेन्टाइनमा चाहिँ तपाईँले होम क्वारेन्टाइन बस्नु चाहनुहुन्छ भने चाहिँ यसलाई अनचेक गर्नुहोला। यसलाई अनचेक गर्दाखेरि चाहिँ साथीहरू यहाँ तपाईँलाई PCR गरेको हुनुपर्ने हुन्छ है। सायद तपाईँको PCR नगरी चाहिँ तपाईँले जान पाउनुहुन्न, तपाईँको PCR गरिसकेको हुन्छ, तपाईँले होम क्वारेन्टाइनमा चाहिँ अनचेक गर्नुहोला। र अर्को यहाँ के भनिन्छ व्यवस्था विवरण हुने, पहिला कोभिड-19बाट सङ्क्रमित हुनुभएको छैन, यसमा छैन गर्नुहोला। यसमा मैले छैन अनचेक गरेँ। र पछिल्लो एक महिना यता कुनै व्यवस्थापन समस्या रहेको छैन नै गरेँ। मैले अघि छैन छैन भनिसकेको छु, हामीले एउटा मात्रै छ गर्ने, अरू सबैमा छैन गरिदिनु होला। कोभिड-19को लागि ल्याब परीक्षण गर्नुभएको, कोभिड-19को लागि ल्याब परीक्षण गर्नुभएको, यसमा छ गर्दा पनि हुन्छ, छैन गर्दा पनि मैले छैनै गरिदिएँ। अघि हामीले यहाँ के गर्यौँ सरी, यसमा हामीले कोभिड-19को लागि ल्याब परीक्षण गर्नुभएको छैन नै गरिदिनु होला। यहाँ अघि मैले के भने चाहिँ PCR गर्नुभएको छ, तपाईँले यसलाई अनचेक गर्नुहोला। र यहाँनिर पारिवारिक गरेको भए मिति, तपाईँले यहाँनिर मिति तपाईँको कहिले चेक गर्नुभएको यहाँ तपाईँले मिति लगाउनु होला। जस मैले एउटा मिति लगाइदिएँ, डेट PCR कहिले गर्नुभएको त्यो लगाउनु होला। नेगेटिभ, नतिजा नेगेटिभ नै हो। अब यहाँनिर अर्को आयो ज्वरो यतिभन्दा तापक्रम बढी तापक्रम आएको छ छैन लेखिदिनु होला। यहाँ छैनमा अनचेक गर्नु होला। खोकी छैन, सास फेर्न गाह्रो छैन, थकान महसुस हुने छैन, पखाला लाग्ने छैन, बान्ता हुने छैन। माथि गएन, त्यही भएर 6मा मैले गरेँ, 6 बान्ता हुने छैनमा अनचेक गर्नुपर्ने हुन्छ मैले, सरी छैन, माथि गएन किन हाम्रो यो सर्न मानिराखेको छैन, हामीले कहाँ मिस्टेक गऱ्यौँ, यहाँ छैन गरिदिनु होला। बान्ता हुने छैन, रक्तश्वास हुने छैन, दाग देखिने छैन, टाउको दुख्ने छैन। यो तपाईँले अनचेक गर्नु भएन भने तपाईँले यहाँनिर तपाईँको यहाँनिर माथि जानै गाह्रो मानिरहेछ, माथि जानै गाह्रो मान्छ। र अर्को टाउको दुख्ने छैन नै गरिदिनु होला, मैले छैन गरिदिएँ। गन्ध नपाउने छैन, पछिल्लो 14 दिनसम्म श्वास सम्बन्धित समस्या भएका, यी सबै छैन छैन लगाइदिनु होला साथीहरू। मैले छैन गर्दै गएँ, छैन नै गरिदिनु होला, छैन नै गरिदिनु होला, छैन नै गरिदिनु होला। दीर्घ रोगको जानकारी भएमा रोगको नाम, यो कुनै रोगको तपाईँसँग रोग छैन भने यसलाई केही नगर्नु होला, यसलाई केही नगर्नु होला, रोग छैन भने तपाईँले केही नगर्नु होला। अब चाहिँ हामीले यहाँनिर अनचेक गर्नुपर्ने, हामीले पुरै फर्म भरिसक्यौँ साथीहरू। यसरी नै एकदम इजी तरिकाले फर्म भर्नु होला। र छैन, अब यहाँनिर उपरोक्त सम्बन्ध सबै विवरण ठिक छ, झुटो ठहरे कारबाही भोग्न तयार छु भनिएको छ। यहाँ तपाईँ अनचेक गर्नु होला, यसलाई अनचेक गरेँ मैले। अनचेक गरिसकेपछि अब सही गर्नु, सुरक्षित गर्नुहोस् न। सुरक्षित गरिसकेपछि चाहिँ हामीहरूको यस्तो खालको आइडी आउँछ। यहाँनिर म तपाईँलाई भन्छु, यस्तो खालको आइडी आउँछ। यस्तो खालको आइडी यसरी आइसकेपछि चाहिँ तपाईँले स्क्रिनसट गर्नुपर्ने हुन्छ। पावर बटन र भोल्युम बटन 5 सेकेन्ड त प्रेस गर्नुहोला। 5 सेकेन्ड प्रेस गरिसकेपछि यहाँ हाम्रो स्क्रिनसट भइसक्यो। फेरि तपाईँ स्क्रिनसट गर्नको लागि चाहिँ यसरी गर्नुहोला। फेरि स्क्रिनसट गर्न यसो गर्नुहोला, प्रेस गर्नुहोला, भोल्युम बटन र भोल्युम डाउन बटन र पावर बटन एकछिन प्रेस गर्नुहोला। त्यसपछि हाम्रो स्क्रिनसट हुन्छ, तपाईँको फोटो ग्यालेरीमा जान्छ। यहाँनिर हेर्नुहोस्, धेरै फोटो ग्यालेरीमा आइसकेको छ। यसरी ग्यालेरीमा आइसकेपछि चाहिँ यो फोटोलाई चाहिँ अब हामीले प्रिन्ट गरेर निकाल्नुपर्ने हुन्छ। जे मार्केट नजिकै गएर कहाँ प्रिन्ट गर्छ त्यहाँ गएर चाहिँ हामीले यो फोटोलाई मार्केट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको आइडी हुन्छ, यहाँ तपाईँको नाम हुन्छ। यो चाहिँ मेरो साथीको नाम हो, त्यही भएर मैले नाम केरबार गरेर चाहिँ मैले तपाईँलाई देखाउन चाहिनँ। यहाँ तपाईँले स्क्रिन प्रिन्टको अप्सन पाउनुहुन्छ, तर प्रिन्ट गरेर तपाईँको मोबाइलमा प्रिन्टर मेसिन कनेक्ट हुँदैन। त्यसै गरेर चाहिँ तपाईँले त्यो आइडी आएपछि चाहिँ तपाईँले स्क्रिनसट गर्नुहोला। स्क्रिनसट गरेर चाहिँ तपाईँले प्रिन्ट गरेर निकाल्न सक्नुहुन्छ। प्रिन्ट नै निकालेर जानु होला साथीहरू, प्रिन्ट बेगर अहिले हामीलाई इन्ट्री हुने छैन। ल त साथीहरू, यो भिडियो आजलाई यति नै। मनमा कस्तो लाग्यो, जे जस्तो लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। Bye bye.